12 बजीको समयमा पसिना आएको र त्यो पसिना आइसकेपछि त्यहाँको चाहिँ के हुन्छ भने त्यहाँको को विशेष व्यक्तित्वले ल्याएर रुईले त्यो पसिना पुछेर ल्याएर राष्ट्रपति पहिले राजालाई बुझाइन्थ्यो, राजालाई बुझाइसकेपछि क्षमा याचनाको पूजा हुन्थ्यो। अहिले राष्ट्रपतिकामा बियर र तपाईँको चाहिँ के के का मासु ल्याएर चाहिँ पार्टी हुन्छ दिनै, यस्ता पार्टी हुन्छन्।
रेड लेबल बियर।
त्यहाँबाट ल्याइयो, त्यतिखेर क्षमा याचना गर्नुपर्थ्यो राष्ट्रपति भवनमा, एउटा यज्ञ लगाएर अथवा के गरेर हुन्थ्यो, पशुपतिनाथमा गएर हुन्थ्यो कि राष्ट्रपति उहीँ गएर हुन्थ्यो कि देशको प्रमुख व्यक्तित्व गएर त्यहाँ क्षमा याचना माग्नु पर्थ्यो। त्यो मागिएन, नमागिसकेपछि चाहिँ अनि भयावह स्थिति। हामीले लक्षण चाहिँ त्यहाँबाट देखाइदिन्छ कि यो देवभूमि हो, यो देवभूमि यो शक्तिको आराधना भूमि हो।
माटो बोल्छ त्यसो भए।
यहाँ केही हुँदैछ भने माटो आफै बोल्न थाल्छ, यहाँ बोट बिरुवा आफै हल्लिन थाल्छन्, भए सङ्केत देखिन थाल्छ। आज धेरैलाई याद गर्नुभएको भने आज दिनै पुरा लामो जस्तो अनुभव, बिहानैदेखि अर्कै खालको अनुभव भइरहेछ धेरैले।